मलाई केपी ओलीले घाइते बाघ बनाएको छ है, घाइते बाघ भारी पर्छ, भारी पर्छ। पिन्जडामा लगेर बाघ अडिँदैन नि। महाकालीको फाइल र कम्बोडियाको फाइल त म खोल्छु खोल्छु। किन गएर थुनामा बसेँ भन्दाखेरि विश्व सुन्दरी, संसारकी सबैभन्दा सुन्दरीलाई खडा गरियो यहाँ। यस्तो मुद्दा किन लाग्यो मलाई? जिन्दगीमा मैले हेर्नु सैनिक हिरासत बसेँ क्या गणतन्त्रको लागि। यस्तो गरेर गणतन्त्र ल्याइदिएर यिनीहरूलाई प्रधानमन्त्री बनाइयो। यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु।
आज हाम्रो साथमा कुरा गर्नको लागि चन्द्रमणि प्रसाई हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। हजुर,
मेरो पनि स्वागत छ।
यहाँले हेर्नुभयो, भिडियो हेर्नुभयो है दुर्गा प्रसाईज्यूको,
हेरेँ हेरेँ हेरेँ।
के पाउनुभयो यहाँले त्यो भिडियोमा?
अब यस होइन, त्यो उहाँको आफ्नो निजी भनाइ हो।
उहाँको भनाइलाई कसरी यहाँले मनन गर्न सक्नुहुन्छ? हजुर।
अब त्यो भनाइलाई हामीले सुन्यौँ।
अँ
अब त्यो उहाँले के प्रतिबद्धता जाहेर गर्नुभयो त्यसलाई पुरा गर्ने कुरा उहाँको कुरा हो, होइन।
अँ
अब मैले बोल्नु पर्दाखेरि अहिले यहाँ विरोधाभासी टाइपको अहिलेको समय आयो। अहिलेको नेपालको परिस्थिति
अँ अँ
कस्तो आइरहेछ भन्दाखेरि नेपालमा प्रजातन्त्र आयो, संविधान बन्यो, अब सुखका दिन आउँछन् भनेर हामीले धेरै अगाडिदेखि हाम्रा मान्छेहरू उताउलिए, हाम्रा मान्छेहरूले कल्पना गरे।
अँ
यति लामो सङ्घर्ष, यति लामो त्याग तपस्या, यति लामो के भन्दाखेरि चाहिँ कालखण्ड फड्को मारेर आयो, अब हाम्रा दिनहरू उज्यालो आए, भविष्य आए भनेर हामीले सोचेका कुराहरू त्यसमा हामीलाई कुठाघात भइरहेछ, त्यहाँ एउटा अप्ठ्यारो कुरा आइरहेछ।
हजुर। अँ जस्तै उहाँले भन्नुभएको थियो, मैले त्यहाँनिर भिडियोमा मैले उहाँलाई, मैले जुन अहिले मुद्दा लाग्यो त्यो मुद्दा लगाउने व्यक्तिहरूलाई मैले त्यो भनेको थिइनँ, मैले सरकारलाई भनेको थिएँ, तर सरकारले मलाई एउटा कोही व्यक्ति उठाएर मुद्दा लगाएर मलाई पोगडायो, मलाई थुन्यो भन्नुभएको छ कि उहाँले।
बुझेँ। अब यहाँ के छ त भन्दाखेरि
अब एउटा सरकारले एउटा व्यक्तिलाई थुन्नको लागि, पक्राउनको लागि त्यति साह्रो निच काम गर्ला त?
त्यसबारेमा अहिले मैले राम्रो बुझेको छैन कि, मैले राम्रोसँग बुझेको छैन।
हजुर
त्यो उहाँको आफ्नो आफ्नो केही कहिले कहिले के हुन्छ त भन्दा राजनीति गर्नेहरूले विषय चाहिँ एउटा हुन्छ, अर्कातिर त्यसलाई अर्कातिर त्यो कुरालाई कोल्ट्याएर अर्कातिर लगेर भनिने कुराहरू पनि हुन्छन्।
हजुर।
त त्यसले गर्दाखेरि म यस विषयमा साह्रै गइरहेको छुइनँ। अब मलाई
तर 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 जुन दुर्गा प्रसाईले बोलेको कुरा र दुर्गा प्रसाईले उठाएको मुद्दाहरूमा यहाँलाई चाहिँ कस्तो लाग्छ?
होइन, कतिपय कुराहरू उहाँले राष्ट्रलाई हित हुने खालका कुराहरू गर्नुभयो, आर्थिक कुराहरू, सामाजिक कुराहरू, अहिलेका सङ्गति विसङ्गतिका कुराहरू हामी पत्रकारहरूले उठाउने विषयको कुरा उठाउनुभयो, त्यसको लागि ठिकै छ। तर राजनीतिक चिन्तन चाहिँ उहाँको आफ्नो निजी चिन्तन हो। त्यो चिन्तन चाहिँ हामीले उहाँलाई नै छोड्नुपर्छ, किनभने उहाँको हामीले घोषणापत्र नै पढेका छैनौँ र उहाँले वास्तवमा देशलाई कसरी लाने हो त्यो कुरा थाहा पनि पाएको छैन।
उहाँले भन्नुभएको छ अबको यो व्यवस्था ढाल्छु, यो व्यवस्था जसरी पनि ढाल्छु, मलाई केपी ओलीले मलाई एउटा व्यक्तिगत प्रतिशोध साधेर मलाई यस्तो गर्नुभयो, मेरो यो दुई थोपा खुन हुन्जेलसम्म म केपी ओलीसँग लड्छु लड्छु, यो व्यवस्था म ढालेरै छाड्छु भनिराख्नु भएको छ।
त्यो चाहिँ विसङ्गतिको कुरा मात्रै गरेर भएन। हजुर, होइन यस्तो हो, होइन यस्तो छ, होइन यस्तो छ।
तपाईँ त उहाँसँग निकट पनि हुनुहुन्छ, तपाईँको भतिज हुनुहुन्छ प्रसाई, दुर्गा प्रसाई।
म भन्छु, राजनीति हाँक्ने सर्वाङ्गीण देशको राजनीतिका कुराहरू गर्दाखेरि एउटा केपीको कुरा या दुर्गाको कुरा मात्रै हुँदैन हामीले विचार गर्दा। किन भन्दाखेरि हामी लगभग 40 वर्षदेखि राजनीति कसरी चलेर आइरहेछ, पञ्चायतकालको 42 सालदेखि पत्रकारिता गरियो, देश कसरी आइरहेछ, विश्वको भू राजनीति कसरी हो र नेपालको विधि विधान, नेपालमा मैले अहिले थाहा पाएकोमा 4वटा संविधान मैले थाहा पाइकन 5-7वटा संविधान, 5-6वटा संविधानै फेरिए। किनभने त्यति सालको पनि म जान्दछु, 36 साल पछाडि सुधारीको पञ्चायत भनेर आयो। यी सबै कुरा नजिकबाट हेरिरहेको छु। त त्यसले गर्दाखेरि उहाँले कसैलाई लक्ष्य गरेर कसैलाई केही कुरा भन्नु उहाँको कुरा हो, तर त्यो सर्वाङ्गीण नेपालको राजनीति नै, राजनीति उहाँले भनेकै कुरा सबै कुरा हो भनेर हामीले भन्दा चाहिँ अलिक गाह्रो पर्छ।
के दुर्गा प्रसाईले अब यो व्यवस्था ढाल्नुहुन्छ त उहाँले?
र
के लाग्छ यहाँलाई?
होइन एकजना होइन यस्तो हो, व्यक्तिले होइन, व्यक्ति यस्तो यस्तो व्यवस्था एउटा व्यक्तिबाट आउने होइन, एउटा व्यक्तिले ढाल्दाखेरि व्यवस्था ढल्ने होइन।
उहाँको अभियानले यो अहिलेको व्यवस्था ढल्छ त?
त्यसको चाहिँ
उहाँले अभियान चालिबस्नु भएको छ, यतिका उहाँसँग साथ समर्थन दिने व्यक्तिहरू हुनुहुन्छ।
धेरै जनताले साथ दिनुभएको छ दुर्गा प्रसाईलाई।
होइन, यस्तो छ नि, जो मान्छे बाहिर आए ती बाहिर आएका मान्छे नै सबै नेपाली, सबै चाहिँ त्यति नै जनता हुन् भन्ने होइन के, त्यो कुरो होइन। उनीहरूलाई कतिपय कुराहरूलाई चाहिँ आवश्यकता परेका अभावका कुराहरू, कतिपय पिरोलिएका कुराहरू, कतिपय कुरा चाहिँ अप्ठ्यारा कुराहरूलाई उहाँले के सहुलियत र फुकाउँछु, त्यो गाँठो अप्ठ्यारा गाँठाहरू फुकाउँछु उहाँले भनेका कुरामा दृढ विश्वास साथ उनीहरू आयो होलान्। उनीहरूलाई चाहिँ संविधान के हो, व्यवस्था के हो, देशको राजनीति के हो, इतिहास के हो, भू राजनीति के हो, देश विदेशको शक्ति के हो, ती सबै कुरा थाहा पाउने मान्छे जम्मा भिड आएको होइन नि त। भिडले त कहिले पनि थाहा पाउँदैन यो कुरा त। भिड त एउटा कुरामा बग्छ
भनेपछि अहिले जति पनि दुर्गा प्रसाईको पछि लागेका छन् उनीहरू जानेर होइन नजानेर आइराखेका छन्, उहाँलाई केही थाहा छैन भन्न खोज्नुभएको।
होइन। यस्तो छ, तिनीहरू नजानेको भन्न पनि मिलेन के, उनीहरूले बुझ्दै बुझेन सबै आधी भेलमा आयो भन्नु पनि होइन, तर जाने होलान्, बुझे होलान्, तर कति प्रतिशत बुझे त? जस्तो
तपाईँले आफ्नो भतिजलाई पछार्ने काम गर्दै हुनुहुन्छ, आफ्नो भतिजको विरोध गर्दै हुनुहुन्छ तपाईँले है दुर्गा प्रसाईको।
होइन, यस्तो छ, मैले होइन पछार्ने र यसो पछार्ने र उठाउने कुरा म गर्दिनँ, पछार्ने र उठाउने कुरा होइन। त्यसमा वस्तु तथ्यलाई आधारित बनाएर हामीले बोल्नु पर्यो नि त। हामीले कसैलाई उठाउने र पछार्ने, कसैको विरोध गर्ने, कसैलाई खसाल्ने, कसैलाई निन्दा गर्ने, कसैको स्तुति गर्ने कुरा हामीले बोल्नु हुँदैन। किन हुँदैन त भन्दाखेरि म त साहित्यकार मान्छे हुँ, दर्शनको मान्छे हुँ।
हजुर।
अब मलाई त के छ भन्दाखेरि सिङ्गो देशको विश्वको राजनीतिका बारेमा बोल्न मन लाग्छ। मलाई त अहिले विश्व सोद्धाखेरि अहिले विश्व चाहिँ विश्वयुद्धको के सङ्घारमा राष्ट्र गएको हो, त्यसबारेमा कसैले सोधिएमा त्यसबारेमा मैले जानेको कुरा बोल्न मन लाग्छ। आज विश्व राजनीति परिवेश कता जाँदैछ, यसले हाम्रो देशमा त्यसको प्रभाव के पर्छ। अहिले जस्तो एउटा मध्यपूर्वमा जुन किसिमको अस्तिका दिन मात्रै इरानले सोझै इजरायलमा 300 जति क्षेप्यास्त्र प्रहार गर्यो, अनि लेबनानले हिजो पनि फेरि प्रहार गर्यो अरे। अब यतापट्टि युक्रेनमा चाहिँ युद्ध भइरहेछ। अब त्यो क्षेत्रमा युद्ध, संवेदनशील क्षेत्रमा युद्ध भइरहेछ, यतापट्टि चाहिँ खाडी राष्ट्रमा युद्ध भइरहेछ। त्यसको प्रभाव चाहिँ हामीमा पर्छ, कसरी पर्छ, अब त्यो पनि हामीले विचार गरेर नेपालको राजनीति कता जान्छ भनेर हामीले
भने जस्तै त्यस्तै नेपालको राजनीति पनि अब छेद विच्छेद हुन्छ भन्न खोज्नुभएको यहाँले।
बहुत विहङ्गमय ढङ्गबाट हेर्नु पर्यो। कसरी हेर्नु पर्यो त भन्दाखेरि चाहिँ अहिले ग्लोबल कन्टेक्स्ट, भू राजनीति ग्लोबल कन्टेक्स्टले अहिले राजनीति चल्छ। यहाँ एउटा व्यक्तिका कुराले राजनीति केही प्रभाव पार्ला, तर एउटा व्यक्तिका कुराले राजनीति त हाँकिँदैन। जस्तो एउटा कुरा के भनिन्छ त भन्दा कुनै समयमा आजको विश्व, आजको 21औं शताब्दीको विश्व, जहाँ तेल त्यहीँ शक्ति, जहाँ शक्ति त्यहीँ युद्ध। त त्यसले गर्दाखेरि मध्यपूर्व खाडी राष्ट्र, मध्यपूर्व भनेको तेलको भण्डार, तेलको भण्डार भनेको शक्ति हो, जहाँ शक्ति त्यहीँ युद्ध भन्नाले कतिखेर भन्दाखेरि इरान र इराक
भनेपछि अहिले दुर्गा प्रसाईमा शक्ति छ, त्यही भएर सरकार र दुर्गा प्रसाईको युद्ध भएको भन्न खोज्नुभएको तपाईँले, त्यसको उदाहरण दिन खोज्नुभएको तपाईँले।
होइन, त्यो होइन, त्यसो होइन, मैले त्यो होइन, यसो हो, म दुर्गा प्रसाईकै पेरिफेरीमा मात्रै म बोल्दिनँ, मेरो आफ्नो बोलाइ हुन्छ नि त।
अनि के हो त ल भनिदिनुहोस् न त।
अब दुर्गाको भूमिका कसरी अगाडि बढिरहेछ भन्ने कुरा आंशिक रूपमा छोटो विश्लेषण गर्दाखेरि मैले केही कुराहरू भन्दा राम्रै होला होइन, केही कुराहरू मैले भन्नु पर्ला। तर पनि के हो त भन्दाखेरि दुर्गा प्रसाई चाहिँ नेपालको राजनीतिको मूलभूत प्रवाह होइन नि त, होइन नि त, होइन नि हजुर।
होइन, के हो त, के हो त, के हो त उहाँ
उनी होइन, उनी एउटा होइन, यस्तो हो, उनी के हुन् भन्दा एउटा व्यवसायी हुन्, मेडिकल व्यवसायी हुन्, होइन
के हो त ल भनिदिनुहोस् न ठ्याक्कै। उहाँले भनिसक्नु भएको छ मैले मेडिकल व्यवसाय जति पनि मेरो व्यवसाय छ मैले छोरालाई जिम्मा लाएर अब म देश बनाउनको लागि निस्केँ भन्दै निस्किनु भएको छ उहाँ।
होइन, निस्किनुहोस्। अब उहाँले गर्ने कुरा त हामीले देखेको छैन नि त। उहाँको प्रतिबद्धता अब भिडमा समूहमा केही प्रतिबद्धता उहाँले जाहेर गर्नुभयो, त्यसैलाई नै हामीले आधार मानेर नि, म भन्छु है, त्यसैलाई आधार मानेर नि
हजुर
गुरु मन्त्र ठानेर हामीले बोल्नु हुँदैन के, त्यसलाई बोल्नु हुँदैन। किन बोल्नु हुँदैन भने त्यो उहाँले देखाउन र त्यसलाई
सिधै भनिदिनुहोस् न, दुर्गा प्रसाईमा केही छैन, उसले केही गर्न सक्दैन, हावाको भएर उफिएको भनिदिनुहोस् न त उसो भएदेखि।
होइन, त्यसो भन्नु मिल्दैन, त्यसो भन्नु मिल्दैन, होइन, यसो यसो होइन, यसो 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 होइन होइन मैले होइन, कुरा यसो छ,
के त ल होइन होइन कुरा नसपाइकन सिधा भनिदिनुहोस् है, किनकि तपाईँ नजिकको हुनुहुन्छ, तपाईँको भतिज हुनुहुन्छ। चन्द्रमणि परसाईको भतिज दुर्गा प्रसाई सिधा भनिदिनुहोस् न त, मुख नचपाई, अरे जिउरा नचपाइकन भनिदिनुहोस् ल, के हो त?
होइन त्यसो होइन, कुरा होइन, कुरा यसो छ।
उहाँले परिवर्तन ल्याउन सक्नुहुन्छ सक्नुहुन्न?
कुरा के छ त भन्दा नि, कुरा के छ भने दुर्गा प्रसाई 3 करोड नेपालीमा एउटा नेपाली नागरिक हुन्, मैले यसरी बुझ्छु। जसरी म एउटा 3 करोड नेपालीको एउटा नागरिक हुँ, हामी सबै हौँ, त्यही मध्येका दुर्गा प्रसाई पनि 3 करोड नेपाली मध्येका एउटा इकाइ हो, इकाइ हो। उनले आफ्नो विचार राख्न सक्छन्, आफ्नो प्रभाव लिन सक्छन्। त्यसमा कति कुरा लागु होला, कति कुरा नलाग्ला, कति कुरा राज्यले स्वीकार्ला, कति कुरा नस्वीकार्ला। अब देश भनेको त एउटा कुराले मात्रै त राजनीति चल्दैन नि त, एउटा कुराको मात्रै प्रभाव त देश हुँदैन। जसरी मानौँ के भने जङ्गलमा एउटा वनस्पति, एउटा बिरुवाले मात्रै त वन हुँदैन, राष्ट्रिय निकुञ्ज हुँदैन, हुन्छ त? एकछिन हुन्छ त?
हुँदैन,
हुँदैन नि। एउटा बिरुवाले त हुँदैन, एउटा वनस्पतिले त हुँदैन नि।
हुँदैन।
हो त्यस्तै प्रकारको एउटा व्यक्ति राष्ट्र होइन के, एउटा व्यक्ति राष्ट्र होइन, एउटा व्यक्तिले
एउटा व्यक्तिले गर्दाखेरि देश परिवर्तन भएको पनि त उदाहरण छ नि त, हेर्नुहोस् त।
होइन। यस्तो हुन्छ, यस्तो हुन्छ, के हुन्छ भने त्यो व्यक्ति त्यो यस्तो हो कुरा के यस्तो हुन्छ, होइन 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 होइन, यस्तो हुन्छ।
एउटा यहाँलाई दिउँ, यहाँनिर मलेसियाकै कुरा गरौँ, मोहम्मद माथि एउटा व्यक्तिले गर्दाखेरि देश कत्रो परिवर्तन भएको छ।
कुरा के हुन्छ भने त्यो त्यो
हिजो एउटै व्यक्ति पृथ्वीनारायण शाहले चाहिँ यत्रो देश एउटा एकीकरण गरेको एउटा व्यक्तिको भिजन त हो नि त।
होइन, यस्तो हुन्छ कि पृथ्वी नारायण शाह, यसो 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 पृथ्वी नारायण शाहले अब उनी राजा थिए, उनको आह्वानमा धेरै जनताहरू आए, आएर एउटा मुहूर्त रूपमा देखियो र हामीले पत्यायौँ, भइसकेपछि पत्याएको होइन, भइसकेपछि हजुर
62-63 सालको जनआन्दोलन नै हेरौँ न, एउटा व्यक्ति प्रचण्ड र बाबुरामले गर्दाखेरि यत्रो परिवर्तन भएको होइन त। त्यसलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
होइन, त्यस होइन, स्वीकार्दिनँ म।
किन?
त्यो एक व्यक्तिले हुँदैन नि कहिले पनि, होइन होइन व्यक्ति होइन, व्यक्तिले
एउटा व्यक्तिको योजना, एउटा व्यक्तिको योजना उसले त एकजना व्यक्तिले लिडिङ गर्ने चाहियो नि त, होइन र?
होइन, त्यो कुरा आजको आधुनिक राजनीति, आजको विश्व राजनीति र आजको आधुनिक राजनीति फिलोसफी छ नि, राजनीति शास्त्र छ नि, त्यसले कदापि मान्दैन। किन मान्दैन भने नि जनता जनार्दन भनेर मान्छ क्या।
होइन, जनता जनार्दन हो, जनताले साथ सपोर्ट दिए गरे, तर त्यसलाई नेतृत्व गर्ने व्यक्ति त सबैजना त सबै जनता त हुँदैन नि त, एउटाले नेतृत्व गर्ने हो नि त, हो कि भन्नु त?
होइन, यसो छ, नेतृत्व गर्ने त हो त्यो कुरालाई, तर त्यो नेतृत्व हामीले देख्न बाँकी छ, नदेखेको हामीले कसरी भन्ने? किन हो भन्दाखेरि उनले अहिले केही काल एउटा केही प्रतिबद्धता जाहेर गरेर केही कुराहरू समाजमा राख्दैछन्, त्यो राखेको कुरा हामी सुनिरहेछौँ। त्यतिले राजनीति होइन नि। राजनीति भनेको त दर्शन चिन्तन पनि छ, राजनीति भनेको इतिहास पनि हो, राजनीति भनेको चाहिँ देशको परिस्थिति पनि हो, राजनीति भनेको जनता पनि हो, राजनीति भनेको धर्म पनि हो, राजनीति भनेको संस्कृति पनि हो, राजनीति भनेको भाषा पनि हो, राजनीति भनेको बौद्धिक जमात पनि हो। सबै चिजको सहमति भएपछि मात्रै त्यो राजनीतिले मूर्त रूप लिन्छ। त त्यसले गर्दाखेरि एउटा मान्छेले कराउँदाखेरि कराउने कुरा उसको आफ्नो निजी निजत्व हो, म त्यसरी लिन्छु। म त्यसलाई म नकारात्मक लिँदिनँ, त्यसलाई म चाहिँ सकारात्मक, पूर्ण सकारात्मक पनि लिन्न, त्यसलाई म न्युट्रल लिन्छु के, त्यसलाई सामान्य लिन्छु, त्यसलाई
हुन्छ, अब अन्तिममा चाहिँ अब अन्त्य त्यसलाई समग्रमा हेर्दाखेरि साधारण रूपले हो त्यसलाई हेर्छु भनौँ।
म साधारण रूपमा हेर्छु।
हुन्छ सर।
त्यसलाई होचो पनि, त्यसलाई तल झार्ने पनि होइन, माथि लाने पनि होइन। म के गर्छु त भन्दाखेरि त्यसलाई एउटा अभियानको रूपमा लिन्छु। त्यो अभियान कहिले साकार पनि हुन्छ। अब एउटा कुरा भन्छु म, जसरी मानिलिउँ एकजना बहुदल आइसकेपछि केही नेपाली वृत्तमा, राजनीतिक वृत्तमा एउटा कुरा आयो। के कुरा आयो भने बीपी र जीपी को विद्वान र को त्यागी तपस्या मान्छे हुन् त भने, भनिसकेपछि कसैले भने बीपी हुन् भने, अनि हुन् भने उनको 15 महिनामा उनले 74 सिट लिएको कसरी चाहिँ समाप्ति भयो। अनि उनी चाहिँ त्यो लामो समयसम्म सुन्दरीजल जेलमा परेर प्रवासमा जीवन बिताउनु पर्यो। के उनको सफल हो त? उनी सफल हुन् त? आजीवन सत्तामा फेरि गएनन्। बीपी त सफल हुन् त भन्दा त्यसो अर्थमा सफल होइनन्। अनि बीपी त के अरे जीपी त यसरी प्रधानमन्त्री भएका भई भएको भई भएको भई छ, उनको नेतृत्वमा जनआन्दोलन भएर आजसम्म भइरहेछन्। जीपी सफल हुन् कि बुद्धिमान ठुलो राजनीतिक हुन् कि बीपी हुन् त भन्थे। भन्दा अनि अब अनि मैले त्यसमा के भने भने समयले, वातावरणले, परिस्थितिले सफल असफल गराउनु त्यो छुट्टै कुरा हो राजनीतिमा। म फेरि त्यसलाई दोहोऱ्याउँछु है, समयले, कालले, भाग्यले, उपरवालाले, देशका जनताले त्यो कुरालाई स्वीकार गरेर सफल गराउनु असफल गराउनु छुट्टै कुरा हो। उसको चिन्तन, उसको त्याग तपस्या, उसको निष्ठा र उसको उसको प्रतिबद्धता छुट्टै हो। त त्यसले गर्दाखेरि के छ त भन्दाखेरि अब उनी राजनीतिमा आएको हामीले थाहा भयो। अब राजनीति सफल होस् हामी चाहिँ कामना चाहिँ गर्छौँ होइन, कामना चाहिँ गर्छौँ
भनेपछि उहाँको राजनीतिक करियरलाई सफल होस्, उहाँको कार्यकाल, उहाँको राजनीतिक यात्रालाई सफल होस्, शुभकामना भन्नुहुन्छ यहाँलाई।
होइन, शुभकामना त दिनै पर्यो कसैले पनि।
हुन्छ सर,
तर के छ भने त्यो कुरा सफलै हुन्छ भनेर हामीले भन्नु हुँदैन नि त। के हुन्छ हुन्छ, किनभने अन्याय हुन्छ।
हुन्छ सर, हुन्छ सर, यहाँको समय दिनुभयो।
अन्याय किन हुन्छ भने नि जनता जनार्दन, जनता नै जनार्दन भनेको जनता नै सर्वोपरि हो। अब जनताको सर्वोपरितालाई म एउटा व्यक्तिले घोषणा गर्नु हुँदैन, भोलि समयले देखाउँछ होइन, समयले देखाउँछ। त्यसले गर्दाखेरि समयलाई प्रतीक्षा गर्नुपर्छ, समय बलवान छ, हरेक कुरा समयले निर्धारण गर्छ।
हुन्छ हुन्छ सर, यहाँको समयको लागि।
जस्तो मानिलिउँ है, एउटा भन्छु म अलिकति भन्छु थोरै, त्यो भन्न जरुरी छ।
हुन्छ हुन्छ सर, अब धेरै लामो पनि भइसक्यो कि हामी अन्त्यमा छौँ। एकदम छोटामा छोटकरीमा भन्नु, एकदम छोटकरीमा भनिदिनु हजुर।
जस्तो मानिलिउँ अहिले हामीले युक्रेनको वार यति लामो यति लामोसम्म चल्छ भनेर हामीले सोचेका थियौँ थिएनौँ नि, समयले त्यहाँ वार गरेर आयो नि। अब मानिलिउँ इरानले यति शक्ति कायम गर्छ र इजरायलमाथि चाहिँ क्षेप्यास्त्र, क्रुज क्षेप्यास्त्र हान्छ भनेर हामीले सोचेका थियौँ, थिएन नि, समयले हान्यो नि, हो कि समयले हिर्कायो।
त्यही
त त्यसले गर्दाखेरि अब मानिलिउँ अफगानिस्तानमा 45 वर्षसम्म वार हुन्छ र भन्दा फस्छ भने जनता।
हुन्छ सर, यो विषयमा हामी कुनै समय अन्य कुरा गरौँला होइन।
हजुर।
अहिले हामी समग्रमा हामी नेपालको राजनीतिक विषयमा कुराकानी गऱ्यौँ ल। यसको लागि यहाँलाई समय दिनुभयो, महत्त्वपूर्ण समयको लागि धन्यवाद हजुर।